अनि यो चाहिँ फर्स्ट टाइम नै मैले यो यत्रो 15-20 वर्ष भयो होला यस्तो ठुलो मञ्चमा चाहिँ माइक समात्न पाएको फर्स्ट टाइम भयो। एकदम खुसी पनि लागेको छ। Thank you for the opportunity है। अनि कस्तो लाग्छ भने अब हुन त म सधैँ यो तपाईँहरू जस्तै बसेर सायद यस्तै अलिक पछाडि सिटमा नै गएर बस्थेँ होइन। जुन यहाँ प्रोग्राममा मलाई अफिसियली बोलाए पनि नबोलाए पनि, तर मेरो यो गुनासो होइन, मलाई एकदम खुसी लागेको छ। उहाँले मलाई आज एकदम सम्मान गर्नुभयो, एकदम खुसी लाग्यो। अनि यसमा चाहिँ कस्तो लाग्छ भने अब आफूले यत्रो वर्ष समाजसेवा गरेँ अनि अब आज मलाई यसरी सम्मान गरेँ इन्टरनेसनल वुमेन्स डेको दिनमा, एकदम धेरै धेरै धन्यवाद। अनि आमाहरू यहाँ धेरै दिदीबहिनीहरू पनि आउनुभएको छ। मलाई मेरो आफ्नो ठुलै धेरै एक्सपिरियन्सहरू पनि आज भन्नु मन लागेको छ। खासमा म कुनै प्रिपेयर भएर आएको छुइनँ कि खास मेरो कुनै प्रिपेरेसन पनि थिएन। मलाई हिजो मात्रै उहाँले यो पोस्टको लागि चाहिँ उहाँले चाहिँ मलाई सम्मान गर्नुहुन्छ भन्ने मेसेज पाएको थिएँ। त्यो भएको हुनाले मैले कुनै एउटा स्पेसल प्रिपेरेसन चाहिँ थिएन। त्यही भएर आज के भन्नु मन लागेको छ, सायद केही समय दिनुहुन्छ कि यहाँको अडियन्सहरूले। अझ झन्डै म अब भनौँ 15-20 वर्ष भयो मैले समाजसेवामा लागेको। अरूभन्दा पनि अब जब मैले 1999मा चाहिँ नेपाल पोस्ट पत्रिकामा चाहिँ पब्लिसरको रूपमा काम गरेको थिएँ। काम गर्दा गर्दै हङकङ गभर्मेन्टको मान्छेहरूले चाहिँ के भने नि अब यी यसरी समाज यसरी पत्रिकामा लागेको यो चाहिँ महिला पनि रहेछ भनेर उनीहरूले एकदमै मलाई मान गर्नुभयो। अनि त्यस्तै गरिकन उहाँले नै होम अफेयर डिपार्टमेन्टले चाहिँ आजभन्दा 12 वर्ष अगाडि चाहिँ मलाई प्रमोसन अफ रेसल हार्मोनीको चाहिँ कमिटी मेम्बरमा चाहिँ नियुक्ति गर्नुभयो। अनि त्यसको 6 वर्ष मैले काम गरेँ। 6 वर्ष काम गर्दा गर्दै मैले चाहिँ 2012मा चाहिँ हङकङ गभर्मेन्टबाट चाहिँ चिफ एक्जिक्युटिभ अवार्डले चाहिँ मलाई सम्मान गर्नुभयो। अनि मलाई एकदम खुसी लाग्यो त्यो सम्मानले चाहिँ। त्यसकै अन्तरालमा चाहिँ 2013मा फेरि वुमेन कमिसनको चाहिँ म मेम्बर भएँ। अझै पनि म यसमा नै काम गरिरहेको छु। अनि मलाई कस्तो लाग्छ भने आफूले यसरी एउटा महिलाको रूपमा मेरो एउटा फुल टाइम जब पनि छ, सायद मैले अलि भन्न बिर्सेछु। म अझै हङकङ ड्रागन एयरलाइन्सको चाहिँ भन्न क्याथे ड्रागन भनेर अहिले नाम गरिन्छ, खासमा अफिसियली चाहिँ हङकङ ड्रागन एयरलाइन्स हो। त्यसको चाहिँ मैले मोर देन 25 इयर्स चाहिँ इनफ्लाइट सर्भिस म्यानेजर काम गरेको छु। अनि सेम टाइम अनि मेन्टरको रूपमा पनि काम गर्छु म यो हङकङ ड्रागन एयरलाइन्समा। अनि मलाई यस्तो लाग्छ कि यसरी मैले फुल टाइम जब हुँदा हुँदै अनि मेरो अब म एउटा विवाहित महिला भएको हुनाले मेरो नानी पनि छ दुईजना है। अनि उनीहरूको पनि काम गर्दा गर्दै यसरी म समाजसेवामा लागेँ। मैले यत्रो फुल टाइम जब गरेँ र सेम टाइम मैले यसरी समाजसेवामा लागेको मेरो अझभन्दा 15-20 वर्ष भइसक्यो है। अनि यस्तो काम गरे गर्दा गर्दैमा कति काम गर्दा गर्दा कस्तो हुँदो रहेछ भने कतिवटा आलोचनाहरू पनि आउँछ, कतिवटा सामान कति कुराहरू पनि बेहोर्नु पर्दो रहेछ मान्छेहरूले। सायद यहाँ कतै पत्रकार दाजुभाइहरू पनि हुनुहुन्छ होला, उहाँहरूले मलाई कस्तो कस्तो पनि भन्नुभयो, मलाई आज भन्नु पनि मन लाग्यो है, तपाईँहरूले नराम्रो नठान्नु होला। अनि उहाँले के भने नि पोथी बाँच्दो रहेछ भनी भन्नुभयो। अनि त्यो माथि मात्रै होइन, अझ के पनि भन्नुभयो भने अब कुरा कुरामा निस्किँदाखेरि हङकङ सरकारको चाहिँ आँखा पनि फुटेको रहेछ यसरी महिला आयोगमा मलाई यसरी नियुक्ति गर्यो भने मलाई कस्तो एकदम नराम्रो त लाग्यो। तर मैले कहिले पनि यस्तो कमेन्ट गरिनँ। आज मैले माइक समात्न पाएँ, मलाई एकदम भन्न मन लाग्यो यस्तो कुरामा। हामी महिला यस पुरुषहरूले पुरुषवादी सोचाइ चाहिँ राख्नु हुँदैन। आज हाम्रो महिला इन्टरनेसनल डे होइन, इन्टरनेसनल वुमन्स डे हो। हामीले एकदम खुसी साथ र रमाइलो साथ मनाउनुपर्छ। हाम्रो महिलाहरूको इज्जतलाई पनि हामीले सम्मान गर्नुपर्छ हाम्रो पुरुषहरूले। मलाई त्यस्तो लाग्छ। चाहे दिदीबहिनीहरूलाई केही समस्या छ भने मलाई भन्नुहोस्, हाम्रो यहाँ सङ्घ संस्थाहरू पनि छ होइन। अब इभन यहाँ महिला अहिले हङकङमा महिला सङ्घ बनेको छ, उहाँहरूलाई पनि हामीले फुल सहयोग गर्नुपर्छ। म उहाँहरूलाई पनि एउटा सानो ऊ पनि सजेस्ट गर्न चाहन्छु कि हाम्रो यो के भन्छ मेम्बरसिप ड्राइभ गर्नुहोस् होइन। यहाँ कति पनि दिदीबहिनीहरू आउनुभएको छ, सबैजनाले उहाँ यहाँ महिला सङ्घमा मेम्बर हुनुहोस्, उहाँको प्रमोसन पनि गर्न मन लागेको छ मलाई होइन। उहाँको एकदम सहयोग गर्नुहोस्, उहाँहरूको मेम्बर भइदिनुहोस्, एकदम राम्रो छ उहाँले गर्नुभएको छ, उहाँलाई सहयोग गर्नुहोस् होइन। म चाहिँ त्यही गर्छु, कामना गर्दछु। अनि अब अहिले के भन्छ यो चाइनिज न्यु इयरको पनि ऊ आएको छ होइन। अब चाइनिज न्यु इयरको इयर अफ the डग भन्छ, यसको लागि चाहिँ सबैजनालाई ह्याप्पी चाइनिज न्यु इयर अनि ह्याप्पी इन्टरनेसनल वुमेन्स डे त्यो भन्दैमा। अनि अरू भन्दा नि अब यहाँ आज अब हाम्रो कोराकी नेपालको मन्जु गुरुङ आउनुभएको छ, उहाँले धेरै कुरा भन्नुहुन्छ होला उहाँको समाजसेवाको बारेमा। अनि उहाँलाई पनि अब welcome to हङकङ अघि मैले भनिसकेँ, अझै पनि welcome to हङकङ। अनि अरू सबै दिदीबहिनीहरूलाई ह्याप्पी इन्टरनेसनल वुमेन्स डे। आज मेरो यति नै भन्नु छ, मलाई एकदम खुसी लागेको छ। Thank you किकाजी।